धेरै धेरै धन्यवाद व्यक्त गर्दछु यति बेला सहकर्मी सविता दराई म्यामलाई धेरै धेरै धन्यवाद र सँगसँगै आज सम्मानित हुनुहुने आदरणीय दिदी अरुणा म्यामलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र अबको क्रममा भने हामी छोटो समय फेरि पनि अन्तर्क्रिया कार्यक्रमलाई नै जोड्न चाहन्छौँ। आजको यस विशेष गरी 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर कालिका एफएम तथा कालिका एचडी टेलिभिजनद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रम सँगसँगै नारी शक्ति सम्मान कार्यक्रममा हामी यति बेलाको समयमा जुटिरहेका छौँ र अबको क्रममा भने हामी फेरि पनि अन्तर्क्रिया कार्यक्रमलाई नै जोड्न लागिरहेका छौँ। र यति बेलाको समयमा म यो माइक्रोफोन हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 11 गोर्खाली टोल संस्था विकासका अध्यक्ष सँगसँगै कल्याण मगर समाज भरतपुर 11 का अध्यक्ष धनु थापा मगर म्यामलाई म हस्तान्तरण गर्न चाहन्छु। र उहाँलाई यो प्रश्न छ कि पक्कै पनि आजको यो नारी दिवसको अवसर पारेर छोटो भनाइ र सँगसँगै हामीले जति पनि नारी सशक्तिकरणको लागि आवाज उठाउँछौँ र तर समाज चाहिँ कस्तो परिवर्तन हुनुपर्छ यसको लागि जस्तो लाग्छ तपाईँलाई, यसको विषयमा छोटो भनाइ व्यक्त गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी मुना लामतरी मगर। सबैभन्दा पहिला त म दृष्टि सुन्दर छ, दृश्य सुन्दर छ, दृष्टि सुन्दर छ, दृश्य सुन्दर छ, त्यागी प्रतिमूर्ति नारी हामी, सृष्टि नै सुन्दर छ। म यसरी चाहिँ तपाईँ समक्ष प्रस्तुत हुनेछु, भइरहेको छु। आज हाम्रो यस 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा यस कालिका एफएमले नारी शक्ति सम्मान तथा अन्तर्क्रिया कार्यक्रम राख्नुभएकोमा, जसमा मलाई निमन्त्रणा गरेर एउटा अवसर, बोल्ने अवसर प्रदान गर्नुभएकोमा म हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र मेरो कल्याण मगर समाज भरतपुर 11 को तर्फबाट र गोर्खाली टोल विकास संस्था भरतपुर 11 को तर्फबाट हृदयदेखि हार्दिक नमन, नमस्कार, अभिवादन भन्न चाहन्छु, स्वीकार गर्नुहोस्। विशेषतः आज हाम्रो सम्मानित व्यक्तित्वहरू सँगसँगै हामी आफैमा स्वयं सम्मानित भएको महसुस गर्दै उहाँले भन्नुभएको समाजप्रति नारीको विकास, नारीले गर्न चाहने विषयवस्तुहरू र यसै गरेर हामी कति अब्बल छौँ र नारी भूमिका कतिको रहन्छ समाजप्रति भन्ने एउटा विषयलाई लिँदै गर्दा म छोटकरीमा भन्न चाहन्छु। जसमा अहिले म आफै स्वयं अहिले उदाहरणीय पात्रहरू त हाम्रो यहाँ सम्मानित भइसक्नु भएको छ। उहाँको विषयमा रहेर, उहाँको क्षेत्रलाई रहेर विविध व्यक्तित्वहरूले आफ्नो पूर्व अग्रवक्ताहरूले भनिसक्नु भएको अवस्था छ। यसमा मैले बिल्कुलै नदोहोऱ्याइकन आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रबाट हामी सशक्त भएर नारीप्रति हामी नारी हौँ भन्ने एउटा जमर्को राख्दै गर्दाखेरिमा समानताको कुरा आउँछ, जसमा पुरुषार्थको जुन एउटा पुरुष प्रधान देशदेखि नै, प्रधान अवस्थादेखि नै यहाँ पुरुषार्थको एउटा नर्म्सले चाहिँ कहीँ न कहीँ झगडिरहेको अवस्था अझै पनि छ। किन त भने पछाडि अघि नै बसन्ती दिदीले भनिसक्नु भएको थियो, अधिकार खोसेर लिनुपर्छ। हामीलाई कसैले पनि हातमा ला भनेर, काखमा ला भनेर कसैले पनि दिन आउँदैन। म आफै स्वयंबाट विविध क्षेत्रबाट हुनुहुन्छ, सबै आफै आफैमा परिचित हुनुहुन्छ, परिचित भएर समाजमा प्रतिष्ठित बनेर आउनु भएको छ। म आफै समाज सेवामा कसरी तल्लीन भएँ भन्ने कुरालाई थोरै उजागर विषय राखेर चाहिँ म यहाँबाट बिदा हुन्छु। जसमा चाहिँ म आफै स्वयं एउटा नारी भन्दै गर्दा म आज सासू पनि बनेँ कि अस्ति एक महिना अगाडि छोराले भगाएर बिहे पनि गर्यो, म सासू पनि बन्न सफल भएँ। जसमा म कुनै बेला छोरी थिएँ, बुहारी भएर आएँ, अनि त्यसको पछाडि कसैको श्रीमती बनेको थिएँ, आमा बनेँ, आमा बनिसके पछाडि अहिले सासू बनेको छु। एक महिना भयो, भोलि 25 गतेले एक महिना हुन्छ। मैले समाजमा कसरी निकाल्ने त आफूलाई, सबै विविध व्यक्तित्वहरूले भनिसक्नु भएको थियो कि आफैबाट सुरु गरौँ, त्यसलाई फेरि पनि दोहोऱ्याउँदै आफैबाट कुन क्षेत्रमा म अब्बल हुन्छु, आफ्नो उद्देश्य के हो। जस्तो हाम्रो आदरणीय अरुणा दिदी उहाँ खेल क्षेत्रबाट हुनुहुन्छ भने आदरणीय फुलमाया राणाभाट दिदी उहाँ कानुनी क्षेत्रबाट हुनुहुन्छ, आदरणीय जुन राणाभाट म्याम उहाँ एउटा मेडिकल भन्नाले स्वास्थ्यको क्षेत्रबाट हुनुहुन्छ, विविध ठाउँबाट हुनुहुन्छ। अहिले यहाँनिर हाम्रो अटो चालकदेखि लिएर एकदम अब्बल ठाउँमा रहेको स्थानमा रहेका सबै व्यक्तित्वहरू हुनुहुन्छ भने जसमा मैले मेरो आफ्नै कुरा गर्दाखेरिमा मैले घरबाट निस्किएको आधा घन्टा समयलाई समाजलाई समर्पित गरेको थिएँ।
त्यसले गर्दाखेरिमा आज मैले गोर्खाली टोल विकास संस्था भनेर संस्था हाँकेको छु। महिला सशक्तिकरणको लागि महिला हिंसा र हिंसा पीडित दिदीबहिनीहरू जुन असहाय बालबालिकाको क्षेत्रमा म जब मञ्जुश्री असहाय संरक्षण केन्द्र मेरै गोर्खाली टोलको प्राङ्गणमा थियो, त्यहाँ म उपाध्यक्ष हुँदाखेरिमा त्यहाँनिर थियो र त्यो त्यहीँबाट नै मैले काम गर्ने अवसर पाएँ। विशेष मन्जु बहिनीलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु। यसै गरी मिना खरेल दिदी मेरो आदर्श हुनुहुन्छ, आदर्श गृहको सञ्चालक हुनुहुन्छ। उहाँलाई हेर्दै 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 मैले कसरी हुन्छ लड्खराउने काम पनि भयो, अगाडि बढ्ने काम पनि भयो, पछाडि हटाइने काम पनि भयो, तर म डगमगाइनँ। आज एउटा समाज लिएर हिँडेको छु, कल्याण मगर समाज भनेर। अहिले मैले त्यो समाज पनि दर्ता गरेर महानगरको बजेटबाट अहिले भवन निर्माण कार्यालय नै सुरु गरेको छु। गोर्खाली टोल विकास संस्थामा हरेक गतिविधिलाई लिएर महिलाहरूको क्षेत्रमा उत्तिकै अब्बल भूमिका खेलोस् भनेर महिला दिदीबहिनीलाई नै सशक्त गराउने कामहरू गरिराखेँ। आज मैले कालिका एफएमले यसरी मलाई एउटा सो सम्बोधन सम्मान सहित यहाँ आएर बोल्ने एउटा अवसर दिनुभयो सम्मानित व्यक्तित्वहरू सँगसँगै। हस् दिदी, त्यसै कारणले गर्दाखेरिमा म आज आफैलाई उदाहरणीय मान्छु, किनकि म अरूको देखासिखी गर्दै गर्दाखेरिमा धनु हो, धनु नै बनेर काम गर्न चाहन्छु। तर आदर्शको खानीहरू हाम्रो फुलमाया दिदी, मिना खरेल दिदी, अरुणा दिदी, शारदा कुँवर म्याम, यसै गरी विविध हाम्रो तारा दिदी, हाम्रो अहिले आएर शारदा म्याम मेरो गुरु हुनुहुन्छ। उहाँले हरेक क्षेत्रमा मलाई गोर्खाली टोल विकास संस्थाको हरेक गतिविधिमा पनि उहाँले यति अब्बल भूमिका खेलेर प्रशिक्षणमा उत्तिकै साथ दिनुभएको थियो। यस्तै गरेर हाम्रो मनरूपा म्याम अहिले पछिल्लो समयमा आएर भए पनि जोडिएको अवस्था छ। हामी एउटै वडाको भएको कारणले गर्दाखेरिमा मैले अरू धेरै त बोल्न चाहिनँ, थोरै मैले आफ्नै विषयमा रहेर यो कुरा गरेको हो, जसमा हामीले हाम्रो अधिकार हामीले नै खोज्यौँ भने पक्कै पनि प्राप्त गर्न सकिन्छ। तर कति पनि नडगमगाइकन कहिले कसो यो अन्नपानीको शरीर हो, चुलो चौका सहित लिएर समाज र राजनीतिक, सांस्कृतिक तथा जुन आर्थिक, जब आध्यात्मिक क्षेत्रहरूमा पनि हाम्रो मन लगाउनु पर्ने हुँदो रहेछ। किनकि कहिले कसो यति यो आत्माले, यो शरीरले यति पिस मागिराखेको हुन्छ कि त्यतिखेर हामी यो हरेक चिजमा जुझ्दै गर्दाखेरिमा हामीलाई त्यो चिजले यति धेरै ठुलो भूमिका खेल्दो रहेछ कि म आफैले अनुभव गरेको कुरा हरेक चिज। यहाँनिर अघि नै मुना बहिनीले जुन कार्यक्रम चलाउने बेलामा विविध क्षेत्रको कुरा गर्दै गर्दाखेरिमा एउटा सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक र आध्यात्मिक क्षेत्रको सबै चिजलाई लिँदाखेरि मैले अघि त्यसरी नै लाग्यो कि कालिका एफएमले हरेक क्षेत्रबाट चाहिँ हरेक क्षेत्रमा भएका महिलाहरूको चाहिँ उजागर गरेको छ। प्रत्येक वर्ष यहाँ आएर एउटा उपस्थितिको सम्बोधन गरिदिनुहुन्छ। मलाई आज एउटा बोल्ने अवसर प्रदान गर्नुभयो, जसमा महिला सशक्त भएर हामी अगाडि बढ्न सक्छौँ। अधिकार पाइसकेका छौँ, तर महिलाहरूले लिन नै चाहेका छैनौँ। कतिपय अघि नै अग्रवक्ताले भन्नुभयो, मोबाइलमा सीमित रहिरहेका छौँ कि हामी मोबाइलमा पनि हरेक चिजले सिकाइदिइराखेको छ, जसमा हामी कहिले टिकटकमा 12 घन्टा भुल्न पनि तयार छौँ। त्यो पनि देखिराखेँ कि मैले मेरो टोलकै दिदीबहिनीकै कुरा गर्दाखेरिमा। तर त्यो होइन, सबै चिजको अनुभव लिनुहोस्, हरेक चिज खानुहोस्, हरेस नखानुहोस्। मैले चाहिँ यति भन्दै तपाईँहरू समक्ष मलाई एउटा राख्ने, सम्बोधन गर्ने एउटा मौका दिनुभएकोमा हृदयदेखि हार्दिक नमन र विशेष विशेष यस नारी दिवसमा सम्मानित व्यक्तित्वहरूमा फेरि पनि हजुरहरूको पाइलाले अगाडि शिखर चुमोस्। हामीले पनि तपाईँहरूलाई आदर्श अझै माथि शिर उपर राखेर यसरी नै बोल्ने अवसर पाऊँ भन्दै हस्त धन्यवाद। धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यति बेला गोर्खाली टोल विकास संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व धनु थापा दिदी म्यामलाई धेरै धेरै धन्यवाद छ। र अबको क्रममा भने हामी फेरि पनि अर्को वक्तालाई हामी बोलाउन चाहन्छौँ। छोटो मिठो भनाइका साथसाथै तपाईँले जीवनमा गर्नुभएको सङ्घर्ष र सँगसँगै त्यो सङ्घर्ष गरिराख्दाखेरि, अटो चलाइराख्दाखेरि कतिसम्मको पीडा भोग्नु परेको छ अहिलेसम्ममा, होइन, त्यो विषयलाई चाहिँ छोटकरीमा भनिदिनुको लागि हाम्रो आदरणीय व्यक्तित्व मनकुमारी चेपाङ म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
मनकुमारी चेपाङ सबैले थाहा पाउनुभयो होला। मैले 72 सालदेखि नै अटो चलाउँदै आइरहेको छु र यस 72 सालबाट अहिले कति साल रे, अहिले चाहिँ 81 साल बिर्सेको मैले, 81 सालसम्मको अनुभव पीडाहरू श्रीमानबाट पनि भोगेँ। कुनै कुनै कुरा पुलिस प्रशासनबाट पनि के अरे अलिकता के अरे बोल्ने शैलीमा नकारात्मकको शैलीहरू बोल्नुहुन्छ। यो महिला दिदीबहिनीहरू भनेर उहाँहरूले अलिकता सम्मान राखेर बोल्नुहुन्न, त र म गर्नुहुन्छ। ऐ त किन यहाँ आइस, यहाँ नबस, वहाँ जा भन्नुहुन्छ। अनि कसै कसैलाई मैले के भन्छु सरहरूलाई, अनि सर के गर्नु त सर, मान्छे यहीँ पाउँछ, अनि मान्छे यहीँ पाएको कारणले अब के गर्ने सर, हामी मान्छे टिप्छौँ गइहाल्छौँ सर, हजुर पनि बस्ने थाला यहीँ हो, हाम्रो पनि डुल्ने थाला यही हो, के गर्ने सर, अब हेर्नै पर्यो, अब जङ्गलमा गएर मान्छे पाइँदैन, बाटैमै पाइन्छ भनेर मैले सरहरूलाई पनि भन्छु। कुनै कुनै सरहरूले यसो अब पनि गर्नुहुन्छ र मैले भन्न बिर्सेँ। अनि अब यो महिला नारी दिवसको अवसरमा मलाई उहाँले बोल्न अवसर दिनुभयो। बेला बेलामा के के कार्यक्रम आउँछ बेला बेलामा उहाँहरूले यहाँको कालिका एफएमको परिवारहरूले सम्झिदिनुहुन्छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै। अनि मलाई एकदम बोल्नु र सुन्नु त एकदमै डर लाग्थ्यो। आधा आधा दिदीबहिनीहरू गइसक्नुभयो, उहाँहरूकै नजिकमा सबैको जनको नजिकमा सुनाउनु र सुन्नु पाउँदा राम्रो हुन्छ। कोही कोही गइसक्नुभयो तर गए पनि ठिकै छ, यो मार्फत सुन्नुहुन्छ भन्ने पनि आशा लाग्दैछु। र अनि श्रीमानले पनि अटो चलाउनु यो कुरो पहिला पनि भनेको है, दोहोऱ्याएर फेरि किन भन्यो होला भन्ने नसोचिदिनु। अनि श्रीमानले पनि मलाई अटो चलाएको कारणले नै तेरो अटोको ऋण पनि तिर्न सक्दिनँ, म एक्सिडेन्ट भएको थिएँ, एक्सिडेन्ट भएर अटोको ऋण 6 लाख भयो, एक्सिडेन्ट भएर 9 लाख रुपियाँ थपियो, 9 र 6 कति भयो, 15 लाख भयो। अनि 15 लाख ऋण तिर्नु नसकेपछि श्रीमानले पनि तेरो ऋण तिर्नु सक्दिनँ भनेर मलाई इन्कार गर्नुभयो। ठिकै छ, जे जे गर्नु मन लाग्छ त्यही गर्नु नि त भनेर भने। अनि हाम्रो आखिर दिवसै भयो। अनि यो र अनि त्यहाँबाट अहिले पनि हामी महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा हाम्रो महिलाहरूको अहिलेसम्म पनि 100%मा 50%को महिलाहरूको बुद्धि छैनन्। किन छैनन् भने महिलाले चलाएको गाडीमा चढ्नुहुन्न भन्ने कुरोहरू अहिले पनि गर्दैछन् के। कोही कोहीले बरु श्रीमानहरूले भन्नुहुन्छ महिलालाई प्रोत्साहन दिनुपर्छ, 24 घन्टा बस्छु म, उबाट आएको चनौली मेघौलीबाट आएको गाडीहरू बिहान ल्याएर मान्छे झारिदिन्छ ड्राइभरले, अनि बिहान 10-11 बजीसम्म म त्यहाँ बस्छु। कोही कोहीले भन्नुहुन्छ महिलाको गाडीमा जानुपर्छ, दिदीबहिनीले प्रोत्साहन दिनुपर्छ, धेरै जतिले त्यसरी भन्नुहुन्छ। एकात एकातले हुन्न लडाइदिन्छ भनेर अझै पनि छ। अनि त्यस्तालाई मैले के भन्छु भने, ए दिदीबहिनी मैले लाइसेन्स लिएर चलाएको गाडी, तपाईँहरू किन डराउनुहुन्छ? यस्तै हजुरहरूले यस्तै भाषा यस्तै बोली बोलेको कारणले नै हामी अगाडि बढ्नु नसकेको कारण हो भनेर मैले यसरी भन्छु उहाँहरूलाई त्यसरी भन्छु। अनि भन्दा पनि कोही कोही अबुझ नै हुनुहुन्छ। कोही सरकारी हस्पिटलमा चढ्नुहुन्छ, के अरे दिदीबहिनीहरू जानुपर्छ दिदीकै गाडीमा, बिहान पनि दिदीको गाडीमा आयो, अहिले पनि दिदीको गाडीमा जानुपर्छ भन्नुहुन्छ। अनि मैले पनि मिलाएर लगिदिन्छु, अरूले 50 भन्ने ठाउँमा मैले 30मा लगिदिन्छु। अनि किनभने महिला दिदीबहिनी भनेर उहाँहरू त मेरो अटोमा चढ्नुहुन्छ भने मैले पनि त सहयोग गर्नु पऱ्यो नि। उहाँहरू पनि बिरामी भएर आउनुभयो, सङ्घर्ष के अरे पुँजीपति भएर रहर लाएर हस्पिटलमा आएको होइन भनेर मैले पनि सहुलियत गर्छु। र यसरी नै गरेर म अगाडि बढ्दै आएको। र अघि एउटा दिदीले भन्नुभएको, नाम त बिर्सेँ मैले, उहाँले भन्नुभएको थियो हामी महिला मान्छे घरमा पकाउनु छोडिदिनुहोस्, अनि घरमा पकाउनु उहाँले पनि भन्नुभयो, अनि घरमा पकाउनु छोडिदिनुहोस्, तपाईँहरू किन पकाउनुहुन्छ, बाध्यताले छोरा मान्छेले पकाउनुहुन्छ, भोक लागेपछि त पकाएर खानुहुन्छ भनेर। मैले पकाउनु छोडेको 10 वर्ष भइसक्यो दिदीबहिनी, सही कुरा भन्नुभयो दिदीबहिनीहरूले, मैले पकाउनु छोडेको 10 वर्ष भइसक्यो, भोक लागेपछि आफै पकाएर खानुहुन्छ। अनि र मबाट बिछोड पनि भइरहेको, मैले किन उहाँलाई मोल्याएर पकाएर दिनु परेछ र होइन। अनि त्यसैले मेरो पूर्व श्रीमान चाहिँ आफै भात पकाएर खानुहुन्छ, बेलुका बाघ जसो गुर्जेर आएर बसिरहनुहुन्छ, म जवाब लाउँदिनँ होइन, किन उसँग यसै छुट्यो उसै छुट्यो, ऊ आफै कराइरहन्छ, म आफै आफ्नो काम गर्छु, जान्छु आउँछु र त्यसरी जीविका चलाइरहेको छु। बच्चाहरू पढाएँ, बाउकै सिलसिलामा हो भने बालबच्चा पढाउन सक्ने थिइनँ। जेठा छोरा सिभिल इन्जिनियर पढ्यो, अहिले नगर प्रहरी भइरहेछ। अनि कान्छी छोरी ब्याचलरको सेकेन्ड इयर पढ्यो, कान्छा छोरा 12मा पढ्दैछ, जेठी र माइली बिहा भयो, अनि उनीहरू दुईवटा नानीको आमा भयो जेठी र माइली छोरी। त्यसरी नै श्रीमानको दबाबमा बस्यो भने ऋण पनि तिर्न सक्ने थिएन होला, सायद छोराछोरी पनि पढाउन सक्ने थिएन होला। हामी कति 56 सालमा हुगली खोला झरेको, 56 63 सालसम्म उहाँ बस्यो। 63 सालबाट म के अरे गिटी कुटी कुटी मैले पदमपुरमा 2 कट्ठा जग्गा किनेँ।
वहीँ हुगडी खोला बस्दा बस्दै एलजिबी समूहसँग 60,000 ऋण लिएर दिनभरि स्कुल जाने, हजुरहरूले प्रायः जसो त चिनिसक्नुभयो, कोही कोहीले त्यो सुन्नुभएको छैन होला। म बच्चाहरूसँग सँगसँगै पढ्दै 72 सालमा एसएलसी दिएँ। अनि बिस्या लागेको कारणले मैले छोडिया हो। अनि त्यसरी गरी गरी मैले 2 कट्ठा बारी किनेँ एलजिबी समूहसँग 60,000 लिएर। दिनभरि स्कुल जाने, बिहान र बेलुका खेती कुट्ने गरेर 2 बारी किनेँ। अहिले मेरो सम्पत्ति भन्नुहुन्छ बुढाले, के गर्ने होइन? अब त्यो बारी किन्ने बेलामा 10 दिनसम्म भात खानु भएन, चितवन नजाने बरु गाउँै जाने भनेर। अनि अहिले मेरो सम्पत्ति भन्नुहुन्छ। अब के अब ऊ अहिले जग्गा हो, उसको नाममा सेतो लालपुर्जा आयो, अनि मेरो सम्पत्ति भन्नुहुन्छ। हुन त छन त छ मेरो पनि। अनि आधा बारी बुढालाई आधा बारी बुढीलाई भनेर त अदालतले छुट्याएर दिएको छ। उसले मुखले बोलेर त हुँदै हुन्न, प्रमाणित रूपमा त छ मेरो पनि। तर उसले जाँड खाएको बेलामा उसले बोल्नु जान्दैन, बोलिरहनुहुन्छ, बोल्नु दिने भन्ने के अरे भनेर म चुप लाएर हिँड्छु। अनि त्यसैले दिदीबहिनी हो, हामी अघि दिदीहरूले भन्नुभएको जस्तै नै हामीले भात पकाउनु छोडिदिउँ के, र उहाँहरूले नजा है नजा है भनेको ठाउँमा ल म जान्न है भन्ने, अब जबरजस्ती नै गरेर जिता गरेर बोल्नुहुन्छ भने ल त नि एक बच्चालाई ल जान्न भन्ने सुटुकै ढोका लाएर हिँडिदिने। के हामी नराम्रो ठाउँमा गए होइन, कुरो बुझ्नको लागि, महिलाहरूको कुरो सुन्नुको लागि, आफ्नो दुःख पोखाउनुको लागि हामी जाने हो। कुनै पनि नराम्रो नकारात्मक गर्नुको लागि हामी गएको होइन। यसरी दिदीबहिनीहरूले बोलाउँदा मलाई एकदमै रहर लाग्छ। म आफ्नो काम छोडेर अहिले म 1000-1200 कमाइसक्थेँ होला नि अटो चलाएर, तर मलाई त्यो पैसाको महत्त्व होइन। दिदीबहिनीहरूको कुरा सुन्नु र मैले पनि सुनाउनु एकदमै रहर लाग्छ। र अनि त्यसैले अहिलेको उमा एउटा कुरो सिकेँ मेरो कान्छा छोराको कुरोबाट। पढायो भने आमालाई छोराले सिकाउँदो रहेछ, छोरीले सिकाउँदो रहेछ क्या। आफू त्यति साह्रै नपढे पनि अनि आमा अहिलेको जेनेरेसनमा पछाडि पर्नुहुन्न है मम्मी, अगाडि बढ्नुपर्छ भनेर भन्छ छोराले पनि। मैले पढाएर पो मेरो छोराले यसरी सिकाए जस्तो लाग्छ। भित्र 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 एकदम खुसी लागेर आउँछ। अनि त्यसरी गरेर पढाएर के गरेर होइन म के अरे आइरहेको छु। दुःख जेलो ढान्नुपर्छ अनि सङ्घर्ष भोग्नै पर्दो रहेछ दिदीबहिनी हो। सङ्घर्ष के अरे श्रीमानले के हामीलाई राम्रो बाटोमा जाऊ त नि भन्यो भने हामीले अगाडि बढ्नु सक्दो रहेछ। के श्रीमानले हेलाइ गर्यो भने अगाडि बढ्नु सक्दो रहेछ क्या। म बाटोमा हिँड्नु सकेँ नि त, अनि श्रीमानले मलाई हेला गर्यो, म बाटोमा हिँड्न सकेँ अहिले। जस्तै पुलिस हेऱ्यो भने डराउँदिनँ, अनि आफूभन्दा ठुला थाला हेऱ्यो भने डराउँदिनँ, आफूले बिर्याउँदिनँ। नबिर्याएपछि किन डराउनु परेछ र होइन। र अहिले अझै पनि रहर लाग्छ अटोबारो कार पो सिक्नु पाएर कस्तो राम्रो हुन्थ्यो है जस्तो लाग्छ। कार त सिकेको छु, लाइसेन्स लिनु गाह्रो भइरहेछ, कसरी लिउँ जस्तो लाग्छ लाइसेन्स लिनुलाई। अनि त्यसरी अब यही कुरालाई यसरी राख्दै मलाई एउटा गीत चाहिँ गाउनु मन लागेको थियो, मिल्छ दिदीबहिनी? अनि त्यसैले ल एउटा गीत गाउँछ है त, हजुरहरूले ताली बजाउनुहोस् त होइन। कसरी गाइदिउँ त अनि कुन भाकामा गाइदिउँ त? ए नारी दिवस महिलाको महान चाड लेख्दै होलान् पत्रकार समाचार, कुर्दा कुर्दै भयो शनि दास, आज पनि आएन माया आउने बस, आज पनि आएन माया आउने बस। मेरो भोइस चाहिँ अलिकति नराम्रो छ मेरो, अनि किनकि दिनभरि अटो चलाएर हिँड्नुपर्छ धुलो र धुवाको कारणले। र अब कुनै दिन मौका पऱ्यो भने, र हाम्रो दिदीलाई त मैले भन्नै बिर्सेँ, हाम्रो अरुणा दिदीलाई धन्यवाद, उहाँले पनि सङ्घर्ष नगरिकन यहाँसम्म पुग्नु सक्नु भएन। म पनि हजुरको पछाडि पछाडि सिक्दैछु ल दिदी, हजुरको पछाडि पछाडि सिक्दैछ। उहाँलाई मरिमरि धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ राख्दै फेरि फेरि पनि मौका पाएँ भने बोलौँला अनि गाउँला भन्ने कुरोहरू राख्दै हस् त सबैजना नमस्कार है त।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ चितवन जिल्लाको पहिलो महिला अटो चालक मनकुमारी चेपाङ म्यामलाई धेरै धेरै धन्यवाद छ। र हामी यति बेला कालिका नारी शक्ति सम्मान तथा अन्तरक्रिया कार्यक्रममा यति बेला हामी जुटिरहेका छौँ र अबको क्रममा भने हामी ढिला नगरिकन फेरि पनि अर्को वक्तालाई हामी अगाडि बोलाउन चाहन्छौँ। मात्र 2 मिनटमा आफ्ना भनाइहरू व्यक्त गरिदिनुको लागि बागमती प्रदेश उद्योग परिषद सँगसँगै महिला उद्यमी मञ्चका अध्यक्ष चन्दना कोइराला म्यामलाई म हार्दिक अनुरोध गर्दछु र उहाँलाई यो प्रश्न छ, महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि चाहिँ के कस्ता कार्यक्रमहरू तपाईँले गरिरहनु भएको छ?
115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आज यो कार्यक्रममा जुटाइदिनु भएकोमा सर्वप्रथम त म कालिका टिमलाई नै म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आज सम्मानित हुने व्यक्तित्व उहाँलाई पनि उच्च सम्मान र हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र 115औं अन्तर्राष्ट्रिय नारी दिवस को अवसरमा यो कार्यक्रममा कालिका टिभीबाट हेरिरहनुभएका, कालिका एफएम सुनिरहनुभएका श्रोताहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण सम्पूर्ण महिला दिदीबहिनीहरू, दाजुभाइ सम्पूर्ण सम्पूर्णमा पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बागमती प्रदेश उद्योग परिसङ्घ महिला उद्यमी मञ्चको अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब धेरै कुराहरू आइसक्यो, हामी त लगभग 3 घन्टा जति भयो सुनेर बसेको। यो अवसर मलाई पनि असाध्यै राम्रो लाग्यो, किनभने हामी उद्यमशीलता, उद्योग र व्यवसाय क्षेत्रमा हामी लागिरहेकोहरू यो आजको प्लेटफर्म चाहिँ एकदम फरक पायौँ होइन। किनभने महिलाहरू चाहिँ उद्यमशीलतामा लाग्नुपर्छ, व्यापार व्यवसायमा लाग्नुपर्छ भनेर हामी भन्दै गर्दाखेरि यहाँका हाम्रा महिला दिदीबहिनीहरूको सङ्घर्षका कथाहरू जुन एकदमै हामीलाई एउटा प्रेरणादायी पनि बन्यो होइन। त्यो कुराहरू सुन्दाखेरि असाध्यै खुसी पनि लाग्यो। यस्ता कार्यक्रमहरूमा कालिका एफएमले हामीलाई जोडिरहनु पनि हुन्छ र म धेरै अब मलाई प्रश्न पनि आइसकेको छ, म प्रश्नमा पनि जान चाहन्छु र म धेरै कुराहरू पनि राख्दिनँ किनभने समय पनि छ, समयलाई नै हामीले हेर्नुपर्ने हुन्छ। म दुईवटा मात्रै कुरालाई जोडेर र उहाँको प्रश्नको उत्तर पनि दिन चाहन्छु। एउटा समानताको कुरा र एउटा उद्यमशीलताको कुरालाई मात्रै म जोड्न चाहेँ। समानताको कुरामा जोड्दै गर्दाखेरि हामी महिलाहरूले चाहिँ एकदमै धेरै कुराहरू गरेका हुन्छौँ होइन। धेरै कार्यक्रममा गएर महिला अधिकारका कुराहरू, महिला समानताका कुराहरू होइन, हाम्रो यति पर्सेन्ट यति प्रतिशत भनेर हामीले कुरा गर्छौँ। तर हामीले आफूले आफूले एकचोटि हेरौँ न, हामी त्यहाँ गएर भाषण गर्दै गर्दा हामीले हाम्रा आवाजहरू उठाउँदै गर्दाखेरि घरमा श्रीमानसँग 100 रुपियाँ मागेर हामी तरकारी किन्न जाने अवस्था छ भने कसरी महिला समानता हुन्छ र कसरी महिला चाहिँ हामी 51% 50%को कुरा गर्ने त? त्यहाँनिर कहाँ गएर जोडिन्छ भने हजुरको उद्यमशीलता। हामीले भन्छौँ चुलो चौकोमा महिलाहरू भन्छौँ कि चुलो चौका ब्याक टु ओल्ड भन्छु कि म, किनभने चुला चौकाबाट नै हामी उद्यमशीलतामा जान सक्छौँ कि। आज हजुरहरूले देखिरहनु भएको छ विभिन्न टिकटकहरूमा पनि आइरहेको छ होइन, अचार किचनबाट नै अचारबाट सुरु गरेर अहिले विदेशमा इन्टरनेसनल विभिन्न ठाउँको स्टोरहरूमा अचार गइरहेको छ, देखिरहनु भएको छ। आमाको अचार, अन्जनाको अचार भन्ने होइन, टिकटक धेरै चलाउनुहुन्छ महिला दिदीबहिनी भनेर कमेन्ट गरेर हुन्छ कि। त्यही टिकटकबाट हामीले यति धेरै व्यवसायमा हामी जोडिन पुगेका छौँ। हिजो हामी पत्र पत्रिका र एफएममा मात्रै त हो नि हामीले प्रचार गर्ने, अहिले त हेर्नु त वर्ल्ड वाइज नै एउटा टिकटक इन्स्टाबाट हामीले बिजनेस गर्ने अवसर पाएका छौँ। त्यसलाई पनि हामीले पोजिटिभ लिनुपर्छ होइन। अनि अर्को कुरा उद्यमशीलताका कुरा गर्दा 51% जनसङ्ख्या ओगटेको नारी शक्ति हाम्रो देश होइन, त्यसमा पनि हामीले 51% जनसङ्ख्या हामीले ओगट्छौँ भने 51% भन्दा बढी हामी चाहिँ अब उद्यमशीलतामा लाग्नु पर्यो। किनभने नेपाल जस्तो देश वैदेशिक अनुदान र तपाईँको रेमिटेन्समा चलेको छ भने अब घर घरबाट महिलाहरू जुझारुक हुनु पर्यो कि उद्यमशीलतामा आउनु पर्यो। साग बेचेर किन कमाइ, ऊ दिदी नै उदाहरण हुनुहुन्छ, उहाँले आफ्नो सङ्घर्ष गरेर अटो चलाउनु भएको छ होइन। कति अघि उदाहरणहरू पनि आएर गइसक्नु भएको छ। ऊ दिजु त झन् एउटा इन्टरनेसनल लेभलमा हाम्रो नेपाल र हामी महिलालाई चिनाउने एउटा व्यक्तित्व हाम्रै माझमा हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि म भन्छु, जहाँ पनि भन्छु कि हामीले अधिकारको कुरा गर्छौँ कि घर नै बनाउन हामीले पहिला हामी श्रीमानले तलब लिएर आएर घर चलाउनुहुन्छ भने हामीले साग बेचेर पनि किन नसक्ने होइन, त्यहाँनिर जोडौँ। जब हामी उद्यमशीलतामा हामी अगाडि बढ्छौँ, घरमा हामीले श्रीमानसँग पैसा माग्ने एउटा 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ माग्ने अवस्था हुँदैन, त्यहाँ हामीलाई त्यहीँबाट सम्मान हुन्छ। हामी घरबाट सम्मानित हुन्छौँ, समाजमा सम्मानित हुन्छ र देशमा पनि हुन्छ। अधिकारको कुरा गर्नै पर्दैन कि हामीलाई अधिकार र सम्मान गर्न त्यही घरको श्रीमानबाट, समाजबाट नै र राष्ट्रबाटै आफै आउँछ है। त्यो कारणले गर्दा म घरबाट नै स्टार्ट गरौँ भन्न चाहन्छु। र यो उहाँले प्रश्न गर्नुभएको थियो बागमती प्रदेश उद्योग परिसङ्घको महिला समितिमा चाहिँ कस्ता कस्ता यो कार्यक्रमहरू ल्याउनु भएको छ भन्नुभएको छ। हामीले यही जोडेका छौँ। अहिले त हाम्रो बागमती प्रदेशबाट चाहिँ महिलाहरूलाई कृषिमा, एकदमै कृषिमा, किनभने हिजो हामी आत्मनिर्भर कृषिमा थियौँ भने अब कृषिमै हुनुपर्छ। हामीलाई कोभिडले सिकाएको हजुरहरूलाई नै अनुभव छ होइन। म धेरै लामो कुरा पनि गर्न चाहदिनँ, हजुरहरू सबै विज्ञ हुनुहुन्छ, आफ्नो आफ्नो क्षेत्रमा अब्बल हुनुहुन्छ आजको यहाँ उपस्थित हुने व्यक्तित्वहरू। त्यो कारणले गर्दा कृषि क्षेत्रमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू ल्याएका छौँ महिलाहरू, किनभने अहिले अस्ति पनि हामीले बागमती प्रदेशको एउटा कार्यक्रम गरेका थियौँ, यहाँ म्यामहरू पनि धेरै उपस्थित हुनुहुन्थ्यो त्यो कार्यक्रममा। अब किसान भनेर महिलालाई भन्नुपर्छ, किनभने भैँसीको दुध दुहेर उहाँले 2 लिटर दुध बेच्नुहुन्छ भने उहाँ एकदम सक्षम, उहाँ किसान हो कि, किनभने घरमा बसेर चुलो चौकोबाट नै हामीले उद्यमशीलतामा जाउँ, त्यहीँबाट किसान त्यहीँबाट सुरुवात हुन्छ र हामीले त्यसलाई दिनुपर्छ। हामी हिजोका महिला चुलो चौकोबाट अहिले बल्ल बाहिर आएका छौँ, होइन नि? चुलो चौकोबाट सङ्घर्ष गरेर अघि पनि भन्नुभएको थियो खाना नपकायो भने घरको के अवस्था के हुन्छ भन्ने कुरा। अनि हामी चाहिँ हिजो चुलो चौकोमा हामी खाना पकाउने थियौँ भने अहिले हजुरहरूले हेर्न सक्नुहुन्छ इन्टरनेसनल लेभलमा खाना पकाउने केटा मान्छे हुन्छ कि। कुकमा हेर्नु त अहिले तपाईँको अस्ति भर्खरै पनि नेपाली एकजनाले के अरे हाम्रो राष्ट्रपति अमेरिकाको कि कुन देशको राष्ट्रपतिलाई यस्तो मिठो खाना खुवाउनु भयो क्या उहाँ केटा मान्छे नेपालीले। अनि हामी चाहिँ चुलो चौको भन्छौँ तर त्यहाँ इन्टरनेसनल लेभलसम्म पनि चुलो चौको पुग्यो नि त होइन, त्यहाँ पनि हामीले जोड्न सक्छौँ। त्यो कारणले गर्दाखेरि अघि दिजूले पनि कुरा राख्नुभयो, सबैभन्दा ठुलो कुरा अर्थतन्त्रको कुरा हो, जहाँ हामीले चुलो चौकोबाट अर्थतन्त्र सुरु गरौँ देश यत्तिकै सबल हुन्छ। म यही कुराहरू राख्दै मेरा शब्दहरू यही बिट पार्न चाहन्छु। पुनः पनि कालिका एफएम सम्पूर्ण र दिजूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेँ। मेरो दुई।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बागमती प्रदेश उद्योग परिषद महिला उद्यमी मञ्चका अध्यक्ष चन्दना कोइराला म्यामलाई धेरै धेरै धन्यवाद छ। र अबको क्रममा भने छोटो मिठो भनाइ राखिदिनुहुनको लागि हाम्रा चितवन रेड क्रस जिल्ला कार्य समिति चितवनका सदस्य शारदा शर्मा पौडेल म्यामलाई म अनुरोध गर्न चाहेँ। र सँगसँगै उहाँलाई एउटा प्रश्न पनि छ, सार्वजनिक संस्थाहरूमा काम गरिरहँदाखेरि जुन रेड क्रसमा हुनुहुन्छ तपाईँ होइन, सार्वजनिक संस्थाहरूमा काम गरिरहँदाखेरि महिलाहरूले भोग्नुपर्ने समस्याहरू के के छन् र त्यसका समाधानहरू के के होलान्, त्यस विषयमा पनि जानकारी गराइदिनु होला।
धेरै धेरै धन्यवाद मुना बहिनी। यत्र पूज्यन्ते नारी तत्र रमन्ते देवता, जहाँ नारी पुजिन्छन् त्यहीँ देवता रमाउँछन् भन्ने भनाइसहित आज कालिका एफएमद्वारा अन्तर्राष्ट्रिय 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर कालिका नारी शक्ति सम्मान तथा अन्तरक्रिया कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी आज सम्मानित व्यक्तित्व, हामी सबैका गौरव, हाम्रो एउटा आँखाको नानी अरुणा बहिनी र यहाँ विभिन्न क्षेत्रको अव्वल दर्जामा रहेर आफूलाई स्थापित गरिसक्नुभएका सम्पूर्ण नारी शक्तिहरू, विशेष त यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। र कालिका एफएम जसले वर्षै पछि यो नारी दिवसको दिनमा कार्यक्रम आयोजना गरेर जब रिना म्याडम यसका निर्देशक तथा पूर्व मान्य रिना गुरुङज्यूले यो कार्यक्रम सुरु गर्नुभयो, त्यो कार्यक्रमदेखि नै निरन्तर रूपमा उहाँहरूले बोलाउनुहुन्छ र यो कार्यक्रममा म जोडिने गरेको पनि छु। यस अर्थमा विशेष त यो कालिका एफएमप्रति एकदम आभार व्यक्त गर्दछु। र विशेष त यो हामीले आज नारी दिवस यहाँ नेपालमा मनाइरहँदा अन्तर्राष्ट्रियमै नारी जगतलाई हेर्ने दृष्टिकोण फरक छ। धेरै दिदीबहिनीहरूले भन्नुभयो मबाटै सुरुवात गर्ने हो भनेर अहिले एउटा अटो चलाउँदा पनि डिभोर्सको सामना बेहोर्न पर्यो भनेर जब सुनाउनु भयो, त्यो कथा व्यथा भनेको सबै हामी आफै अगाडि बढ्नुपर्ने, आफैबाट सुरुवात गर्नुपर्ने। म सक्दिनँ, मलाई चाहिँ घरबाट छेकबार छ भन्यो भने हामी केही गर्न सक्दैनौँ। आजको नारा पनि अहिले आजको यो 81को नारा अथवा 2024को नारा पनि हेर्नुहोस् त, महिला बालबालिकाहरूका लागि अधिकार, समानता र सशक्तिकरण भनेको त अन्तर्राष्ट्रिय जगतमा पनि त नारीलाई अझै अधिकार चाहियो, अझै समानता छैन, अझै सशक्तिकरणको आवश्यक छ भनेर त अन्तर्राष्ट्रिय जगतले भनेको छ। अन्तर्राष्ट्रमा पनि यदि डोनाल्ड ट्रम्पको ठाउँमा कमला हेरिस नभएर कमल हेरिस भन्ने कोही पुरुष उठेको भए उसले जित्थ्यो। कमला हेरिस भएकै कारणले उनले हारिन्। महिलालाई हेर्ने दृष्टिकोण संसारभरि यो कमजोर छ। अघि अटो चालक बहिनीले भनिसक्नुभयो, यहाँ अटोमा चढ्यो भने लडिन्छ भनेर महिलाहरू नै चढ्नुहुन्न, पुरुषहरू पनि चढ्नुहुन्न। महिलाले चलाएको अटो पल्टिन्छ अरे, पुरुषले चलाएपछि त्यहाँ इन्द्र भगवान्ले नै अडाइदिने होला ह्यान्डल भने जस्तो। त्यस कारणले हामीले हरेक जतिजना अहिले थोरै भए पनि कालिका एफएमको यो आवाज दूरदराजसम्म पनि पक्कै पुग्नेछ। मलाई मेरो छोराले, मेरो श्रीमानले, मेरो बुवा आमाले, मेरो परिवारले अगाडि बढाउँछ भनेर यदि सोचेर हामी नारीहरू बस्यौँ भने एक दिन पनि अगाडि बढ्न सक्दैनौँ। ध्रुव सत्य कुरा हो। म सक्छु, मसँग आँट छ, मसँग साहस छ, म जे पनि गर्न सक्छु भन्ने एउटा आँट र साहस बोक्यौँ भने मात्रै हामी अगाडि बढ्ने हो। अघि डाक्टर साहबले भन्नुभयो, यो मलाई सबैजनाले जोड्यौँ, मलाई पनि जोड्न मन लाग्यो। ल त 2 दिन 4 दिन खाना नपकाउँ त घरमा चाहिँ बाहिरबाट खाना अर्डर गर्ने अथवा नबोलिकन खाना नपकाइकन बस्ने भने कहिले पकाउन सुरु गर्ने भनेर हिजो अस्ति रिसाएको भए पनि अब खाना नपाएपछि श्रीमान पनि मिठो बोल्ने अथवा छोराछोरी पनि मिठो बोल्ने बाध्यता हुनसक्छ। अब मैले पकाउँदिनँ, तपाईँहरूले पकाउनुहोस् भन्यो भने, किनभने हामीले आफ्नो काम भ्याएर घर परिवार बिहान 4 बजे उठेर बेलुकाको 8, 9, 10, 11, 12 बजेसम्म घरको काम भ्याउने गरी बाहिर हिँड्न सक्छौँ। त्यो क्षमता पुरुषसँग छैन। अहिले आज दिनभरि हामी नारी दिवसको कार्यक्रम भनेर कालिका एफएमको यो हलमा छौँ। सायद घरमा जाँदा कतिजना अब छोराछोरी रिसाउनुहुन्छ, श्रीमान रिसाउनुहुन्छ, हामी नबोलिकन मुखमा पानी राखेर बस्छौँ। त्यसपछि त्यो सबै काम भ्याइसकेपछि सामान्य अवस्था आउने हो। यो सबैको घरमा छ, मेरो घरमा मात्रै होइन। अहिले मलाई गर्व लाग्छ यहाँ रिना बहिनी जो हाम्रो पूर्व माननीय पनि हुनुहुन्छ, उहाँले एकदम क्रिएसन गरेर धेरै कार्यक्रमहरू ल्याउने र त्यो कार्यक्रम ल्याउँदै गर्दा धेरै नारीहरू यहाँबाट सम्मानित हुनुभयो र उहाँहरूसँग आँट, एउटा साहस, उहाँहरूले त्यो गौरव गर्ने वातावरण सिर्जना गर्नुभयो। यहाँ डाक्टर साहब पनि पहिला यहाँबाट सम्मानित भइसक्नु भएको थियो। आज हामीले अरुणा बहिनीलाई पाएका छौँ। अनि यहाँ अहिले देखेको सबैजना एउटा शक्ति हुनुहुन्छ। ऊ तारा बहिनी हरेक क्षेत्रमा, सहकारी क्षेत्रमा अभियन्ताका रूपमा चलिरहनु भएको छ। सिसा म्याडम जहाँ कार्यक्रम हुँदा पनि मैले देख्छु आफ्नो घर परिवार भ्याएर म्याडमहरू सबैजनाले मेरो घरको सबै काम भ्याएर म सामाजिक क्षेत्रमा मलाई केही क्षण भयो भने लैजान्छु भनेर तपाईँहरू आफै आएको। हिजो म छोरी भएँ, मलाई बुवा आमाले पठाउनु भएन, दाजुभाइले पठाउनु भएन, श्रीमती भएँ, बुहारी भएँ, श्रीमानले पठाउनु भएन, मेरो सासू ससुराले पठाउनु भएन। अहिले अब आमा छु, भोलि के अरे सासू हुन्छु, मलाई कसैले पनि त्यो सपोर्ट गर्दैन, म आफै अगाडि बढ्न पर्छ भन्ने एउटा अठोट लिएर यदि अगाडि बढ्यौँ भने हिजो योगमायाले गरेका ती योगदानहरू हामीले गर्व गर्न सक्ने हामी सक्षम भएपछि मात्रै हुन्छ। हामीले योगमायाको कथा पढ्दै गर्दा हामी फेरि खुम्चेरै बस्यौँ भने योगमायाको त्यो आत्मा पनि रुन्छ। र जो क्लारा जेटकिन जर्मनी नागरिक, जसले यो अन्तर्राष्ट्रिय नारी दिवसको सुरुवात गरिन्, श्रमिक महिला दिवसको एउटा स्थापना गरिन्, त्यो सुरुवात पनि जर्मनीका महिलाहरूमा पनि त त्यो रहेछ नि त, उत्पीडन रहेछ, त्यहाँबाट सुरु भयो। नेपालमा त 2031 सालमा सुरुवात भएको 1975मा भने हिजो अमेरिकामा पनि 1908मा त्यही महिलाहरू जहाँ कामदारका रूपमा पुरुष र महिला सँगसँगै काम गर्दा अघि अरुणा बहिनीले भन्नुभयो तलबको फरक, समानता भएन भन्ने कुरा, त्यस्तै त्यहाँ पनि समान तलब चाहियो, समान व्यवहार चाहियो र समान मताधिकार चाहियो भनेर यो सुरुवात भएर त्यो आज यहाँसम्म आयो। सामाजिक संस्थामा कस्तो छ त महिलाहरूलाई हेर्ने दृष्टिकोण भन्नुभयो। अब म अहिले रेडक्रसमा छु, म अहिले होइन कि 2051 सालदेखि नेपाल रेडक्रस सोसाइटीसँग आबद्ध छु, तर अहिले जिल्ला कार्य समितिमा अहिले गएको छु एउटा सदस्य पदमा। म नेपालको यो प्रशिक्षक प्राथमिक उपचार प्रशिक्षण विभागबाट पनि प्रशिक्षित एउटा पहिलो महिलाको रूपमा उत्कृष्ट प्रशिक्षक भनेर पुरस्कृत 2012मा पुरस्कृत भएँ। त्यो पुरस्कृत हुँदै गर्दा पनि अहिले रेडक्रसमा हामी अगाडि बढ्दै गर्दा हरेक ठाउँमा तालिमहरू, सेमिनारहरू, गोष्ठीहरू हुन्छ, तालिम सञ्चालन गर्न पर्यो, हामी जान्छौँ। तर कहीँ अलिकति पैसा आउने ठाउँ छ, व्यावसायिक प्रयोजनका लागि छ भने त्यहाँ पुरुषै जानुहुन्छ। अथवा विद्यालयहरू छ, समुदाय छ, आमा समूह छ, टोल विकास संस्थाहरू छ, त्यहाँबाट त अलिकति पैसा आउँदैन नि त। ल शारदा म्याडम त्यहाँ प्रशिक्षण दिन जानु पर्यो, तपाईँ जानुहोस् न भन्नुहुन्छ क्या। भने त्यो फरक भनेको हरेक ठाउँमा छ, तर म गर्न सक्छु भनेर हामीले फरक छ नि त। मलाई त हेर्ने दृष्टिकोण पनि फरक, मलाई कमजोर बनाएको छ यो समाजले, परिवारले भन्यो भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यो वातावरणले नै हामीलाई अगाडि फड्को मार्नलाई एउटा सहयोग सिद्ध भएको छ। म अगाडि बढ्न सक्छु किनभने त्यो बार फ्याँक्न सक्ने मसँग क्षमता छ, मसँग शक्ति छ भन्यो भने हामी अगाडि बढ्न सक्छौँ। सधैँ सबैजना नारीहरू अगाडि बढ्नका लागि म गर्न सक्छु, I can do it भन्नुभयो भने I can not, त्यो टीलाई कहिल्यै पनि नजिक नराख्नु होला। I can do it, can not do it भयो भने कहिले पनि गर्न सकिँदैन। I can do it मात्रै भन्नुहोला, सबैजना अगाडि बढ्न सक्छौँ भन्दै यो कालिका एफएम मार्फत मेरो यो भनाइ पनि सुन्ने दूरदराजका सम्पूर्ण महिला दिदीबहिनीहरूले म अगाडि बढ्न सक्छु भन्ने भावना लिनुहोला भन्ने अनुरोध गर्दै यो अवसर प्रदान गर्नुभएकोमा कालिका एफएम यहाँ स्टेसन म्यानेजरज्यू हुनुहुन्छ, सम्पूर्ण यहाँ कर्मचारीहरू हुनुहुन्छ, रिना म्याडम र हाम्रा पूर्व मन्त्री विक्रम पाण्डेज्यू लगायत सम्पूर्णप्रति आभार प्रकट गर्दै पुनः अरुणा बहिनी जो हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्छ, सारा हाम्रा छोराछोरीका एउटा खेलाडीहरूको एउटा गुरु हुनुहुन्छ, उहाँलाई फेरि उच्च सम्मान व्यक्त गर्दै र अहिले भर्खर बिदा भएर जानुभयो फुलमाया बहिनी, त्यस्तै गरी मिना खरेल बहिनी जो सबैजना एउटा अगुवा महिलाहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यति बेला चितवन रेड क्रस जिल्ला कार्य समिति चितवनका सदस्य आदरणीय व्यक्तित्व शारदा शर्मा पौडेल म्यामलाई धेरै धेरै धन्यवाद छ। र अब भने हामी अन्तिम अन्तिममा छौँ, त्यसैले एकैछिन धैर्य गरेर बसिदिनु होला। र यति बेलाको समयमा भने आफ्ना भनाइहरू र सँगसँगै अहिलेको समयमा जति पनि महिलाहरूको जीवनस्तर उकास्नको लागि गर्नुभएको, तपाईँहरूले गर्नुभएको उदाहरणीय कामको विषयमा जानकारी दिँदै उद्योग वाणिज्य सङ्घको कार्यसमिति सदस्य र सँगसँगै महिला उद्यमी समिति संयोजक अस्मिता तिमल्सिना रिजाल म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
र सिपमा व्यावसायिकता, महिला उद्यमशीलता आजको आवश्यकता। धन्यवाद। संसारभरका नारी शक्ति र मातृशक्तिप्रति उच्च सम्मानका साथ आयोजना गरिएको यस 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा कालिका एफएमद्वारा आयोजित कालिका नारी शक्ति सम्मान एवं अन्तरक्रिया कार्यक्रममा उपस्थित सम्पूर्णमा दिवाकालीन नमस्कार टक्र्याउन चाहन्छु। म अस्मिता तिमल्सिना रिजाल, उद्योग वाणिज्य सङ्घ चितवनको कार्य समिति सदस्य एवं महिला उद्यमी प्रवर्धन समिति संयोजक साथै व्यवसायी। 115औं अन्तर्राष्ट्रिय नारी दिवसको नारा छ सबै महिला तथा बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण, to all women and girls right, equality and empowerment भन्ने नाराले सार्थकता पाओस् र संसारभरका सम्पूर्ण महिलाहरू शिक्षित बनुन्, उद्यमशील बन्दै आत्मनिर्भर र अझ सशक्त बन्दै जान सकौँ भन्ने शुभभावको साथ हार्दिक शुभकामना व्यक्त गर्दछु। नारी सृष्टि हुन्, नारी शक्ति हुन्, नारीमा नारी प्रेरणाकी स्रोत हुन्। नारीमा निहित यिनै शक्तिहरूले एउटा समाजलाई र विश्वलाई नै मार्गनिर्देशन प्रदान गर्न सक्दछ भन्दै म सम्पूर्णमा फेरि पनि 115औं नारी दिवसको हार्दिक अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु र म उद्योग वाणिज्य सङ्घ चितवनको महिला उद्यमी प्रवर्धन समिति संयोजक हुँदै गर्दाखेरि समाज एवं समाजबाट नै सुरुवात गरेको आफ्नो अभियानलाई व्यावसायिकतामा जोड्दै अगाडि बढिरहेको छु र यसका लागि मैले समयको पाबन्दीले सानो जानकारीसहित कुरा राख्न चाहे। उद्योग वाणिज्य सङ्घ चितवनले महिला उद्यमी तथा व्यवसायी महिलाहरूलाई प्रवर्धन गर्नको लागि र एउटा छाता सङ्गठन, व्यावसायिक छाता सङ्गठनभित्र समेट्नको लागि प्रवेश शुल्कमा पनि नयाँ सदस्यता प्रवेश शुल्क निशुल्क गरिएको पनि यही मार्फत जानकारी गराउन चाहन्छु। र नारी उद्यमशील बन्नु अत्यन्तै आवश्यकता छ। जब नारी उद्यमशील बन्छिन् उनले एउटा समाज, घर, समाज र राष्ट्रलाई नै योगदान दिन सक्दछिन् भन्दै म मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय उद्योगी, जय व्यवसायी, जय कालिका।
धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। यति बेला चितवन उद्योग वाणिज्य सङ्घको कार्यसमिति सदस्य आदरणीय म्याम अस्मिता तिमल्सिना म्यामलाई धेरै धेरै धन्यवाद छ। र अबको क्रममा भने हामीसँग अन्तिम वक्ता हुनुहुन्छ यति बेला इभेन्ट्स ब्युटी म्यानेजमेन्ट होस्ट सँगसँगै कोरियोग्राफी पनि हुनुहुन्छ प्रज्ञा तिवारी म्यामलाई आफ्ना भनाइ र सँगसँगै अहिलेसम्म नारीले आफैले आफैलाई सक्षम बनाउनको लागि तपाईँहरूले गर्नुभएको भूमिकाको विषयमा छोटो मिठो भनाइ व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त सबैलाई नमस्ते टक्र्याउन चाहन्छु म प्रज्ञा तिवारीको तर्फबाट। I have been working as a fashion choreographer. म नेपालीमा त्यति धेरै कम्फर्टेबल छैन, त्यही पनि म कोसिस गर्नेछु यहाँलाई बुझाउने। र यो फिल्डमा एज अ मोडलिङ सेक्टरमा काम गरिरहँदाखेरि चाहिँ अलवेज सबै सेक्टरमा आफ्नो हार्डसिप त छ नै छ। हाम्रो सेक्टरमा चाहिँ अझै बढी उत्ताउली भई होइन, बाहिर गई, रातिसम्म बाहिर हिँडिराखी भन्ने कुराहरूले चाहिँ धेरै टोकसो भएर धेरै महिला दिदीबहिनीहरू पछाडि परिरहनु भएको छ। यो फिल्डमा चाहिँ आइरहँदाखेरि आफ्नो पर्सनालिटी कसरी ग्रुम गर्ने, आफूलाई अझै कन्फिडेन्ट कसरी बनाउने र अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ एउटा इन्सपिरेसन लिएर अगाडि बढिरहँदाखेरि चाहिँ धेरै ठाउँबाट चाहिँ रोकिराखिन्छ। तर मलाई चाहिँ आजसम्म मलाई सपोर्ट गरिराख्नु भएको भनेको मेरो आमा र मेरो सासू दुवैजना एकदमै इन्डिपेन्डेन्ट र अनि एकदमै स्ट्रङ वुमन हुनुहुन्छ र उहाँहरूलाई हेरी हेरी म आजसम्म चाहिँ यो फिल्डमा यसरी अगाडि बढ्न सक्सेस भइरहेको छु। त्यही भएर सम्पूर्ण नारीलाई हृदयदेखि नै नमन र धन्यवाद गर्न चाहन्छु, जुन स्पिरिट उहाँहरूले बाँड्नु भएको छ हामीभन्दा अग्रज, जसले चाहिँ हामी नारी भएर सबै कुरा सहनुपर्छ, सबै कुरा हामीले आफै नै हो म्यानेज गर्नुपर्ने भनेर जुन शिक्षा हामीले पाइराख्यौँ त्यही शिक्षामा नै हामी कन्फिडेन्ट भएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। हामीभन्दा ठुलो मान्छे नै होइन, हामी नारीहरू केही गर्न सक्दैनौँ, पछाडि बसिरहनुपर्छ, यहीँ दबिरहनुपर्छ भन्ने खालको शिक्षा दिनुहुन्थ्यो भने हामी पनि त्यही शिक्षामै हुर्किन्थ्यौँ होला, दबिन्थ्यौँ होला। त्यो शिक्षामा छैनौँ हामी अहिले। शिक्षाले सबै कुराले जेनेरेसनले जुन चेन्जेसहरू लिएर आएको छ त्यसले गर्दा चाहिँ हामी धेरै अगाडि बढिसकेको छौँ र अगाडि बढ्दै जानुपर्छ। We are the strongest, हामी एकदमै शक्तिशाली छौँ। र जस्तो दिदीले भन्नुभएको थियो, मैले सधैँ लिएर हिँड्ने नारा हो I can भन्ने। मैले सबैलाई मोटिभेट गरिरहँदाखेरि as a teacher it's been like 2013बाट चाहिँ मैले कोरियोग्राफी, मेकअप, ब्युटी इभेन्ट्सहरूमा चाहिँ काम गर्दै आइरहँदाखेरि चाहिँ मैले यो नारा चाहिँ सधैँ लिएर हिँडेको छु र सबैलाई सिकाइरहेको छु I can र बी your self भनेर। आफू जे हो त्यही हो होइन, जे आउँछ आउँछ, आउँदैन आउँदैन, आउँदैन सिकौँ, सक्दै सकिँदैन त जबरजस्ती हुनु परेन, तर एटलिस्ट ट्राई गरौँ। दिदीहरूले जस्तो हरेक सेक्टरमा खाना पकाउनेदेखि लिएर बाहिर म्यानेज गर्नेदेखि लिएर पोलिटिकल सबै कुरा म्यानेज गरिराख्नु भएको छ, त्यति सबै कुरा अहिलेको जेनेरेसनले अझै सक्दैन होला भन्छु म, किनकि म आफै नै किचनमा त्यति धेरै कन्फिडेन्ट छैन, बाहिर जति छु होइन। त्यस्तै गरेर सबै कुरा म्यानेज गर्न सकियो भने जे सेक्टरमा छौँ हामी, जे छौँ हामी, जे आउँछ त्यही कुरालाई नै एक्सप्रेस गरिरहँदाखेरि चाहिँ we can be more strong, more confident अनि आफू सँगसँगै आफ्नो इन्भाइरोमेन्ट पनि अझै बेटर गराउन सकिन्छ भन्दै मैले यहाँको प्रश्नको चाहिँ उत्तर दिन चाहन्छु। र I would like to thank Kalika FM, धेरै वर्षदेखिबाट मलाई कहिल्यै पनि नछुटाइकन सधैँ बोलाइराख्नुहुन्छ। It's like a family to me. र आज झन् नारी दिवसको दिन, 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको दिन यहाँ आएर बोल्न पाउँदा, आफ्नो मनको कुरा राख्न पाउँदा रिना म्याम लगायत सम्पूर्ण कालिका टिभी, कालिका एफएम दुवैलाई नै धेरै धेरै बधाई र धन्यवाद पनि गर्न चाहन्छु। यस्तै अझै बेटर इभेन्ट्सहरू, कार्यक्रमहरू गर्दै जानुहोला र सबैलाई हाम्रो जुन दुखेसो पोख्ने एउटा थलो बनेको छ र दुःख सुख जे छ हामी यहाँ थोरै भए पनि एउटा सेयर गर्ने मौका पाइरहेका छौँ। यस्तै अझै अझै अपर्च्युनिटिजहरू क्रिएट हुँदै जाओस् हामी सम्पूर्ण नारी, नारी मात्रै भन्दैन सम्पूर्णलाई होइन। आज त स्पेसल्ली नारी दिवस भयो, सम्पूर्णलाई केही न केही हरेक चिजमा चाहिँ अपर्च्युनिटीहरू क्रिएट गरिराख्यो भने चाहिँ सबैजना अगाडि बढ्न सकिन्छ। एउटा पोजिटिभ इन्भाइरोमेन्टले चाहिँ पोजिटिभिटी लिएर आउँछ। सो त्यही नै हो, be yourself always, like I can भनेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु। र म्यामलाई पनि एउटा इन्सपिरेसनको रूपमा अगाडि बढिराख्नु भएको छ, thank you. र उहाँले जस्तै गर्नुहुन्छ म नि त्यस्तै नै छु, छोरा मान्छे जस्तो छु। ड्याडले पनि यो like a son to me भन्नुहुन्छ। त्यो एउटा कन्फिडेन्टले गर्दाखेरि चाहिँ आफू नो तलको बच्चाहरू पनि अझै त्यही नै हुँदो रहेछ। मेरो भाइ बहिनीहरू पनि मलाई देखेर या हामी पनि यस्तै हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने एउटा इन्सपिरेसन आउँछ भन्छ, त्यसले नै हामीलाई मोटिभेट गर्ने हो। सो आफूभन्दा आफ्नो जोबाट इन्सपायर्ड हुन्छौँ उहाँहरूलाई चाहिँ सधैँ रेस्पेक्ट गरेर एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न सकियो, पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सकियो भने चाहिँ we can do, we can. र happy Women's Day to everybody. Thank you so much, Kalika FM.
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कोरियोग्राफर सँगसँगै events beauty management host Pragya तिवारीलाई धेरै धेरै धन्यवाद छ। र अब भने हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र आजको यस संसारभरिका नारी शक्ति र मातृशक्तिप्रति उच्च सम्मान गर्दै कालिका एफएम तथा कालिका एचडी टेलिभिजनद्वारा आयोजित यस विशेष नारी शक्ति सम्मान र सँगसँगै अन्तर्क्रिया कार्यक्रमको हामी अन्तिममा छौँ। र अबको क्रममा भने हामी मायाको चिनो कार्यक्रमलाई जोड्न लागिरहेका छौँ र मायाको चिनो हस्तान्तरण गरिदिनु हुनुको लागि बागमती प्रदेश राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेशका सांसद हुनुहुन्छ हाम्रो रिना म्याम र यसै गरी कालिका एफएम तथा कालिका एचडी टेलिभिजनका स्टेसन म्यानेजर हाम्रो दीपक पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनुहुनको लागि चितवन रेड क्रस जिल्ला कार्य समिति चितवनका सदस्य शारदा शर्मा पौडेल म्यामलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी मायाको चिनो ग्रहण गरिदिनुहुनको लागि बागमती प्रदेश उद्योग परिषद महिला उद्यमी मञ्चका अध्यक्ष आदरणीय म्याम चन्दना कोइराला म्यामलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालक आदरणीय म्याम तारा गुरुङ म्यामलाई म मायाको चिनो लिइदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी मायाको चिनो लिइदिनु हुनुको लागि चितवन उद्योग वाणिज्य सङ्घका कार्यसमिति सदस्य सँगसँगै महिला उद्यमी समिति संयोजक अस्मिता तिमिल्सिना रिजाल म्यामलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी मायाको चिनो लिइदिनु हुनुको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी महिला सदस्य सँगसँगै भरतपुर वडा नम्बर 23 का उपाध्यक्ष गङ्गा परियार म्यामलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आशा अस्पतालका सञ्चालक हाम्रो शारदा कुँवर म्यामलाई मायाको चिनो लिइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी मायाको चिनो लिइदिनु हुनुको लागि आदर्श नारी विकास केन्द्रका उपाध्यक्ष सिसा राई मानन्दर म्यामलाई म मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी मायाको चिनो लिइदिनु हुनुको लागि इभेन्ट्स ब्युटी म्यानेजमेन्ट सँगसँगै होस्ट सँगसँगै कोरियोग्राफर हुनुहुन्छ प्रज्ञा तिवारी म्यामलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ। र यसै गरी मायाको चिनो लिइदिनु हुनुको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला उपाध्यक्ष आदरणीय व्यक्तित्व गीता विश्वकर्मा म्यामलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो लिइदिनु हुनुको लागि राष्ट्रिय स्वतन्त्र पार्टी भरतपुर महानगरका सभापति सीता गेवाली म्यामलाई म मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी मायाको चिनो लिइदिनु हुनुको लागि Inner Wheel Club of Bharatpur सिटीका अध्यक्ष हुनुहुन्छ सनुजा श्रेष्ठ म्यामलाई म मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी मायाको चिनो लिइदिनु हुनुको लागि राष्ट्रिय स्वतन्त्र पार्टी भरतपुर महानगरका कोषाध्यक्ष सँगसँगै अभियन्ता आकांक्षा पोखरेल म्यामलाई मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। हामीले सम्भवतः मायाको चिनो कार्यक्रमलाई सकिसकेका छौँ र धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय रिना गुरुङ म्याम र यसै गरी दीपक सरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। र अब भने हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र आजको यस नारी दिवसको अवसर पारेर 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर कालिका एफएम तथा कालिका एचडी टेलिभिजनको यस कालिका नारी शक्ति सम्मान तथा अन्तर्क्रिया कार्यक्रममा जति पनि टेलिभिजन हेरेर रेडियो सुनेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र कार्यक्रमको समापन भएको घोषणा गरिदिनुको लागि कालिका एफएम सँगसँगै कालिका एचडी टेलिभिजनका स्टेसन म्यानेजर दीपक पौडेल सरलाई हार्दिक अनुरोध गर्दै म मुना पनि छुट्टिन्छु। हवस् त नमस्कार। कालिका एचडी टेलिभिजन हेर्दै गर्नुहोला।
धन्यवाद मुनाजी। 115 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा कालिका एफएम कालिका एचडी टेलिभिजनले आयोजना गरेको यस कालिका नारी शक्ति सम्मान कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र आज हामीले यस कालिका नारी शक्ति सम्मानबाट सम्मानित गरिनुभएको आदरणीय दिदी लगायत हामीले बधाईका पात्र भनौँ फुलमाया दिदीहरूलाई सम्पूर्णमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र के भने हाम्रो महिलाहरूले नै खेल जगतमा लाएर नेपाललाई नै अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनलाई एकदम हाम्रै चितवनबाट एकदम भूमिका खेल्नुभएको अरुणा गुरुङ दिदी लगायत सबैलाई, किनभने एक त विशेष गरी फुटबल भनेको के छ भने यो चाहिँ केटाहरूले खेल्ने गेम भन्ने बढी चलन हुन्छ बढी त। त्यसो बेला नै चितवनमा ठाउँबाट नेपालमा खेलेर मात्रै होइन कि नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सक्ने गरेर अन्तर्राष्ट्रिय फिफा मान्यता एम्पायर भएर अब अहिले पनि कोचको रूपमा गरेर गर्नुभएको आदरणीय दिदीलाई सम्मानित गर्न पाउँदा हामी एकदम गर्वान्वित भइरहेछौँ। कालिका एफएमले आफ्नो स्थापना कालदेखि नै यो भनौँ समाजमा रहेका हरेक हाम्रो धार्मिक सांस्कृतिक विभिन्न चाडपर्वहरूकोमा विभिन्न कार्यक्रम गर्दै आइरहेछ। यसले हामीले के भने जस्तो कालिका एफएमले आफ्नो स्थापना कालदेखि नै अब अलिकति लोप हुन लागिरहेको पञ्चे बाजा सारङ्गी बाजाको संरक्षणमा योगदान पुर्याउनुको साथै अब महिलाहरूले समाजमा रहेर केही गर्नुपर्छ भने एकदम अग्रसर भएर अग्रपन्थीमा गर्ने महिलाहरूलाई हामीले कालिका नारी शक्ति सम्मान भनेर सम्मान गर्दै आएका छौँ। यसमा विभिन्न चरणमा हामीले यसभन्दा अगाडि नै धेरै महिलाहरूलाई सम्मान गरिरहेछौँ। योबाट के हुन्छ भने महिला भनेको घरभित्र मात्रै बसेर घरभित्रको चुलो चौको मात्रै गर्ने होइन, उनीहरू पनि पुरुष बराबर बाहिर सबैमा काम गर्न एबल छन्, सक्ने छन्। यसमा चाहिँ आफैले आफैलाई कमजोर ठान्नुहुन्न। एउटा मानसिकता के हो भने हामी केही गर्न लागेन, हामी त महिला पुरुषले गर्ने भनेर पछि पर्ने होइन, गर्न सक्छौँ भनेर लायौँ भने चाहिँ सबै काम गर्न सबै चाहिँ उत्तिकै योगदान हुन्छ, सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गर्न सकिन्छ भन्ने भाव दिँदै अब यस कार्यक्रममा पनि अब लामो भइसक्यो कार्यक्रम, आज धेरै ठाउँ फेरि कार्यक्रम होला, सबैलाई धेरै ठाउँ जानु पर्ला, सबैलाई गरेर हाम्रो कालिका एफएमको तर्फबाट र हाम्रो कालिका एफएमको अध्यक्ष प्रबन्ध निर्देशक पूर्व मन्त्री विक्रम पाण्डेको तर्फबाट पनि सम्पूर्ण महिला दिदीहरूमा यो अन्तर्राष्ट्रिय 115 नारी दिवसको रूपमा हार्दिक शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमलाई यहाँ समापन भएको घोषणा गर्छु र सहभागी सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।